हरि ओम। विश्वानि देव सवितर दुरितानि परासुव यद्भद्रं तन्न आसुव। आज हामी सबै होली पर्वको विषयमा थोरै चर्चा गर्दैछौँ। आज 2080 को होलीको पावन अवसर छ। सम्पूर्ण धर्मप्राण राष्ट्रवासी महानुभावहरूलाई यस पावन होली पर्वको हार्दिक मंगलमय शुभकामना। होली के हो, होली कसरी मनाउने, होलीको इतिहास के हो, यसलाई हामीले जाने अनुसार संक्षेपमा सुन्ने सुनाउने काम गर्छौँ। होली एक प्रकारले हाम्रो सनातन धर्मको सांस्कृतिक पर्व हो। यद्यपि यसको इतिहासको विषयमा ठ्याक्कै यही हो भनेर भन्न सम्भव छैन। वैदिक कालमा त्यति खासै होलीको विषयमा केही वर्णन गरेको पाइँदैन। तर पौराणिक कालमा आएर प्रहलादको प्रसङ्गलाई लिएर होलीको महत्त्व बताउने चलन छ। यो कस्तो भनेदेखि प्राय गरेर हामी सबैले सुनेको प्रसङ्ग छ। भगवानका परम भक्त प्रहलाद जो आफ्नो पिता हिरण्यकशिपुको दुराचार दुर्व्यवहारमा पनि आफ्नो सत्यनिष्ठामा रहे। उनले आफ्नो सत्यनिष्ठा त्यागेनन्। धेरै प्रयास गर्यो हिरण्यकशिपुले आफू विरुद्ध आफ्नो पुत्रलाई वध गर्नको लागि। उसको अरू केही पनि थिएन, केवल उसको भनाइ के हो भने हिरण्यकशिपुको, मेरो पुत्र म जस्तै दैवी प्रकृतिको होस्, दैवी आसुरी स्वभावको होस्, तमोगुणी होस्, विष्णुको भक्त नबनोस् भन्ने मात्रै भाव थियो। तर माताको गर्भदेखि संस्कार पाएको प्रहलादले आफ्नो सत्यनिष्ठालाई त्याग्न सकेनन्, पिताको विरुद्ध भए। यसले हामीले के पनि शिक्षा ग्रहण गर्न सक्छौँ भने यदि सत्य विरुद्ध छ भने पिता पनि त्याग्न योग्य छ। भागवतमा भनिएको छ, गुरुर्न स्यात् पिता न स्यात् जननी न सा स्यात् दैवं न तत् स्यात् नमोचयति यः समुपेत मृत्युम आदि आदि। यानि जसले यो मृत्युरूपी संसारबाट पार गराउने काम गर्दैन त्यो पिता पिता होइन, गुरु गुरु होइन, माता माता होइन, स्वजन स्वजन होइन। प्रहलादलाई भगवानबाट विमुख गराउने प्रयास गर्यो हिरण्यकशिपुले, तर प्रहलादको सत्यनिष्ठा, उसको दृढता, उसको भक्ति, उसको समर्पणले गर्दाखेरि हिरण्यकशिपु समर्थ भएन। आखिरमा उसको बहिनी जसको नाम थियो होलिका, होलिकाले आफ्नो दाजु हिरण्यकशिपुसँग भनिन्, दाजु हजुरलाई थाहा नै छ, मलाई ब्रह्माले वरदानको रूपमा यो वस्त्र दिनुभएको छ, जुन वस्त्रको सहायताले म अग्निमा प्रवेश गरेँ भनेदेखि मलाई अग्निले जलाउन सक्दैन, यो प्रहलादलाई मलाई सुम्पिनुहोस्, म यसलाई अग्निमा भस्म पारिदिन्छु भनेर होलिकाले प्रहलादलाई हातमा आफ्नो काखमा लिएर अग्निमा प्रवेश गरिन्। तर भगवानको शक्तिको प्रभाव के भयो भने होलिका भस्म भइन्, प्रहलादलाई केही पनि भएन, प्रहलाद स्वस्थै रहे। उनलाई त्यो अग्नि शीतलताको रूपमा भयो। हो, त्यसै प्रसङ्गलाई लिएर अहिले पनि हामी यो फाल्गुन शुक्ल पूर्णिमाको दिन होलिका दहन गर्ने परम्परा त्यहाँबाट सुरु भयो भन्ने प्रसिद्धि छ। तर आज होली खेल्ने नाममा धेरै विकृतिहरू, कुसंस्कारहरू हाम्रो समाजमा आएका छन्। त्यो कुसंस्कारबाट हामी बच्नु पर्दछ। होलीको नाममा जथाभावी हुर्दङ्गा गर्ने, जथाभावी चाहिँ त्यो रङहरू जो केमिकल मिसिएका छन्, जो स्वास्थ्यको लागि प्रतिकूल छन्, त्यस्तो खेल्ने, खानपानमा पनि त्यस्तै अखाद्य वस्तुहरूको सेवन गर्ने जुन अहिले प्रसङ्ग चलेको छ, त्यो हाम्रो संस्कृतिको विरुद्ध हो। जहाँसम्म रङको कुरा हो, हामीले के बुझ्नुपर्छ भने अब चैत्र महिनाको आरम्भ हुँदैछ। फाल्गुन शुक्ल पूर्णिमा पश्चात चैत्र महिनाको आरम्भ हुन्छ। चैत्र महिनाको आरम्भ हुनु भनेको वसन्त ऋतुको पनि आरम्भ हो। यो प्रकृतिसँग पनि सम्बन्ध छ। वसन्त ऋतुमा के हुन्छ? चारैतिर पुष्पहरूले कोपिला उत्पन्न गर्छन्, फूल फुल्दछन्, प्रकृतिमा एक प्रकारको रमाइलोपना आउँछ। प्रकृतिसँग खेल्नु, होली खेल्नुको मतलब प्रकृतिसँग रमाउनु हो, बाहिरी वस्तुसँग रमाउनु होइन। पुष्पको होली खेल्नु, पुष्पको आदान प्रदान गर्ने, पुष्पलाई बोट बिरुवालाई उत्पादन गर्ने, पुष्पलाई उत्पादन गर्ने हो। त्यसरी होली खेल्ने हाम्रो प्राचीन संस्कार हो, संस्कृति हो, न कि यो केमिकलले बनेका उसँग खेल्ने, हिलोका साथमा खेल्ने, एक आपसमा दुर्व्यवहार गर्ने, झैँ झगडा गर्ने, लडाइँ गर्ने, यो होलीको सन्देश होइन। होलीको सन्देश भनेको असत्यमाथि जुन सत्यको विजय हो, त्यो होली। होलीको दिनमा हामीले सङ्कल्प लिनुपर्छ, म असत्यको आश्रय लिँदिनँ, म कुमार्गको बाटो जाँदैन। यदि मैले अहिलेसम्म असत्यको आश्रय लिएको छु भने आज होलीको पावन दिनमा म असत्यको बाटो छोडिदिन्छु, कुमार्गको बाटो छोडिदिन्छु, सन्मार्ग रूपी रङले म रङ्गीन हुन्छु, सत्यरूपी रङले म रङ्गीन हुन्छु, म आनन्दमा रमाउँछु भन्ने सङ्कल्प आजको दिनबाट हामीले लिनुपर्छ र मात्रै होलीको सार्थकता सिद्ध हुन्छ। खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, परम आनन्दमा रमाउनु पर्छ र त्यो आनन्द आफूभित्र छ, बाहिर खोजेर पाइँदैन। अर्को दृष्टिले हामी हेर्छौँ, हाम्रो यो सनातन संस्कृति भनेको वर्ण व्यवस्था र आश्रम व्यवस्थामा निहित छ। दुईटा खम्बा, महत्त्वपूर्ण खम्बा छन्, एउटा वर्ण व्यवस्था रूपी खम्बा, अर्को आश्रम व्यवस्था रूपी खम्बा। यो हामीले धेरै जसोले जानेका छौँ। वर्ण व्यवस्था रूपी खम्बामा के छ भन्दाखेरि एउटा ब्राह्मण वर्ण छ, क्षत्रिय वर्ण छ, वैश्य वर्ण छ, शूद्र वर्ण छ। यो कर्मले विभाजन गरिएको, न कि उसको जातले। कर्म र स्वभावले यसलाई हामीले वर्गीकरण गर्छौँ, न को जन्मको आधारले यसको वर्गीकरण हुँदैन। कसले के कर्म गरेको छ त्यसलाई त्यो वर्गमा। अब हाम्रा जुन प्रसिद्ध चाडपर्वहरू छन् यसलाई हामीले यो रूपमा पनि शुक्ल पक्षको पूर्णिमालाई हामीले ऋषि तर्पण, ऋषि पूजनको रूपमा, श्रावणीको रूपमा लिन्छौँ। त्यो पर्व विशेष गरेर कस्ताको लागि भनेको जो ज्ञान मार्गमा छन्, जो मस्तिष्क विवेकको चाहिँ उ गर्छन्, उनीहरूले त्यो दिन हाम्रो प्राचीन संस्कृति अनुसार हामीले स्नान गर्ने, आफ्नो शरीरलाई आफ्नो मनलाई शुद्ध बनाउने काम गरिन्छ। विशेष गरेर त्यो बौद्धिक स्तरका व्यक्तिहरूको ऋषिहरूको स्मरण गर्ने, आफ्ना हामीलाई जसले ज्ञान दिए, ऋषिमुनिहरूले ज्ञान दिए, हामीलाई यो ज्ञान संस्कार बनाले, उनीहरूको स्मरण गर्ने त्यो पर्व हो भने जो वासन्तिक नवरात्रको समयमा जुन आउँछ, शारदीय नवरात्रको समयमा हामीले जसलाई विजयादशमी भनेर मनाउँछौँ, त्यो विजयादशमी भनेको शक्तिवान, शक्ति चाहने, शासन गर्ने वालाहरूले मनाउने, शक्तिको उपासना गर्ने पर्व हो त्यो। विशेष गरेर रक्षाको दायित्व जसमा छ उनीहरूले मनाउँछन्, भने त्यो भावनाले मनाइने चिज। त्यसपछि दीपावलीमा लक्ष्मीको पूजा गर्छौँ। जो आर्थिक रूपमा मजबुत हुनको लागि हामीले दीपावलीमा लक्ष्मीको पूजा गर्छौँ। त्यस्तै प्रकारले मनका भित्रका दुर्गुणहरूलाई हटाउने इच्छाले सफाईको दृष्टिमा यो होलीको पर्व मनाउने गरिन्छ, जसमा यी बाहिरी दुर्गुणहरू, आन्तरिक दुर्गुणहरू, काम, क्रोध, लोभ, मोह आदि हटुन् भनेर हामी होलीको पर्व मनाउँछौँ। अर्थात् असत्य रूपी दुर्गुणलाई हटाउनको लागि हामी यो होलीको पर्व मनाउँछौँ। यसरी हाम्रो पर्वको यो महत्त्व हो। हाम्रा जति पनि सांस्कृतिक धार्मिक पर्वहरू छन् ती सबैको भिन्न भिन्न आफ्नै किसिमका महत्त्वहरू छन्। हामीले यी पर्वहरूलाई आफ्नो किसिमले मनाउनुपर्छ, न कि यसमा कुनै विकार आएर। यति भन्दै फेरि पनि यो पावन होलीको पर्वमा सम्पूर्ण सनातन धर्मावलम्बीहरू, देश विदेशमा रहनुभएका धर्मप्राण महानुभावहरूलाई हार्दिक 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 अभिनन्दन गर्दै होलीको मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना वाणी यहीँ विश्राम गर्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्य।